हेलो जवाफियन्स, एज प्रमिस्ड आज मन्डे हामी भिडियो 2 लिएर आइसकेका छौँ 5 PM मा युट्युबमा, तपाईँहरूकै युट्युब च्यानलमा। र IELTS reading quick bites म फेरि एकचोटि भन्छु तपाईँहरूलाई, योभन्दा अगाडि चाहिँ म्याराथन भिडियो हेर्नुहोला। म्याराथन भिडियो हेरिसकेपछि मात्रै बाइट्सको भिडियोजहरू आएर हेर्नुहोला। प्लेलिस्टमा IELTS reading quick bites लेख्नुभयो भने सबै भिडियो सर एकै ठाउँमा आइहाल्छ है त। अब let's start the video, तर फर्स्टमा 12 सेकेन्ड्सको इन्ट्रो, त्यसपछि सुरु गरिहाल्छौँ है। So today we have match the headings. हामी यो बाइट्स भिडियोमा चाहिँ true false not given, standard multiple choice र म्याच the हेडिङ्समा एकदमै धेरै फोकस गर्छौँ। हाम्रो म्याक्सिमम भिडियो चाहिँ यसैमा नै आधारित हुनेछ, किनभने एकदमै इम्पोर्टेन्ट क्वेसन्स र स्ट्यान्डर्ड मल्टिपल चोइस भनेको प्यासेज 3मा एकदमै सोधिरहेको, ट्रु फल्स not given भनेको प्यासेज 1मा सोधिरहेको र यस नो not given भनेको प्यासेज 3मा सोधिरहेको क्वेसन्सहरू हो आजको ट्रेन्ड अनुसार। त्यही भएर एकदमै फोकस गर्नु होला है त। अब यो हेरौँ, म्याच the headings भन्ने बित्तिकै फर्स्टमा अब मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, स्ट्यान्डर्ड मल्टिपल चोइसको बेलामा पनि मैले भनेको थिएँ, you have to skim in order to do standard multiple choice question भनेको थिएँ। त्यसै गरी म्याच the headings भन्ने बित्तिकै अटोमेटिकली तपाईँको स्किमिङ यसमा पनि आउँछ। ओके, तपाईँको स्किमिङ आउँछ। म्याच the headings जति गर्दा पनि मिलिरहेको छैन भने तपाईँको स्किमिङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। स्किमिङ प्र्याक्टिस गर्नुहोस्। स्किमिङ भनेको के हो त्यो पनि मैले भनिसकेँ, फेरि भन्छु एकचोटि, किनभने हामी फिल्महरू त हजारचोटि हेर्छौँ, थ्री इडियट्स नै सायद 50चोटि हेरिसक्यौँ भने राम्रो कुरा चारचोटि सुन्दा फरक पर्दैन होला। स्किमिङ भनेको के हो? प्याराग्राफको जिस्ट निकाल्ने हो। प्याराग्राफको जिस्ट निकाल्ने कुरा मैले म्याराथनको म्याच the headings भिडियोमा पनि भनेको छु, एमसिक्यूमा पनि भनेको छु, दुइटैमा गएर हेर्नु होला है त। प्याराग्राफको जिस्ट निकाल्ने। अब यो जिस्ट निकाल्ने बेलामा प्रब्लम के हुन्छ भने यो प्याराग्राफमा एउटा मेन आइडिया मात्र हुँदैन, मेन आइडियालाई सपोर्टिङ गर्ने डिटेल्सहरू पनि हुन्छ, एक्जाम्पल्सहरू पनि हुन्छ होइन त। त्यसपछि सर्टेन ब्याकग्राउन्डहरू पनि दिन सक्छ, ब्याकग्राउन्ड्सहरू, अनि त्यसपछि सर्टेन रेफरेन्सेसहरू हुनसक्छ, कन्क्लुजन्सहरू हुनसक्छ, कन्क्लुजन हुनसक्छ। So there are different things क्या। एउटा प्याराग्राफमा चाहिँ मेन आइडिया मात्र हुन्छ भन्ने छैन, कहिलेकाहीँ त मेन आइडिया देखिने गरी पनि हुँदैन, इन्भिजिबल हुन्छ, इन्फर गर्नुपर्छ कुरा पढेर यसले भन्न खोजेको कुरा चाहिँ होइन सोल्टी, यो चाहिँ कुरा चाहिँ यसले भन्न खोजिरहेको छ है भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सो यो च्यालेन्जेसहरूको लागि तपाईँले के गर्नुपर्छ, फर्स्टमा स्किमिङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ, स्किमिङ प्र्याक्टिस। अब यो हेरौँ, म्याच the headings किन बिग्रिरहेछ, किन मिलिरहेको छैन, म्याच the headings एकदमै प्रब्लमेटिक छ। So what is this about? This is about rapid advancement of technology. Okay, यसले के भन्दैछ? The rapid advancement of technology has significantly transformed the way we communicate. ल ठिक छ, यो फर्स्टमा यो भन्यो, मलाई त लाग्छ यही मेन आइडिया हो होइन। अब एकचोटि यसो पढौँ, इन the past, पास्टको कुरा गऱ्यो भनेपछि समथिङ डिफ्रेन्ट कुरा यहाँ आउँदैछ होइन, त्यही भएर यो सेन्टेन्स हामीले पढ्नै पर्ने भयो। यदि यहाँ सिमिलरली लाइकवाइज भनेर सेन्टेन्स आएको हुन्थ्यो भने हामी त्यो सेन्टेन्स पढ्दैनथ्यौँ, किनभने सिमिलरली लाइकवाइज भनेको के हो? सपोर्टिङ कनेक्टर्स हो है। यो कुरा बुझ्ने, सिमिलरली लाइकवाइज एन्ड, यो जुन एएनडी एन्ड छ, यो सबै के हो त? सपोर्टिङ कनेक्टर्स हो, अगाडि भनेको कुरालाई सपोर्ट गर्छ। त्यही भएर लाइकवाइज सिमिलरली पछिको सेन्टेन्स पढ्नै पर्दैन, अगाडिकै कुरा सपोर्ट गर्ने हो, टाइम वेस्ट किन गर्ने। In the past, people relied on letters and landline telephones to stay in touch, which often took days or even weeks. होइन त, के भन्यो? एडभान्समेन्ट अफ टेक्नोलोजीले ट्रान्सफर्म गर्यो। पहिले पहिले चाहिँ मान्छेहरू चिठी पठाउँथे, त्यही भएर धेरै हप्तौँ लाग्न सक्थ्यो। टुडे, अब आज के भइरहेछ? Instant messaging, video call, social media platforms had made communication instantaneous and accessible to almost everyone. Accessible to almost everyone change significantly होइन। यही कुरालाई यसले सपोर्ट गरिरहेछ, यही कुरालाई यसले सपोर्ट गर्यो, किनभने यो कुरालाई यसले सपोर्ट नगर्नको लागि बिचमा कतै कन्ट्रास्टिङ कनेक्टर चाहिन्थ्यो होला, तर बिचमा त कतै कन्ट्रास्टिङ कनेक्टर छैन। तर अब यहाँ के भइदियो हेर्नुहोस् त, यहाँ के आइदियो? वाइल आइदियो। यो वाइल भनेको के हो? कन्ट्रास्टिङ कनेक्टर हो। कन्ट्रास्टिङ कनेक्टर पछि के छ, त्यसपछि के आउँछ भन्ने कुरा एकदमै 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 इम्पोर्टेन्ट छ है। यो कुरा विचार गर्नुहोस्। While this has undoubtedly brought people closer, it has also raised concerns about privacy. अब हेर्नुहोस् त, यहाँ ट्रान्सफर्मेसनको कुरा गर्यो, यहाँ राम्रै कुरा गर्यो। अब के भन्दैछ त? वाइल आउने बित्तिकै के हुन थाल्यो? टेक्नोलोजीले के गर्यो? कन्सर्न्सहरू ल्यायो, प्रब्लम भयो, प्राइभेसी नै मान्छेको भएन, मिसइन्फर्मेसन बढाइदियो, फेस टु फेस इन्टरेक्सन नै भएन, इरोजन भन्दैछ। हेर्नुहोस् है, Erosion of face to face interaction, face to face interaction नै भएन भन्न खोजेको। जस्तै तपाईँले सोइल इरोजन पढ्नुहुन्छ नि, सोइल राम्रो बसिरहेको हुन्छ तर सोइल इरोजन भयो भने के हुन्छ? सोइल जति सबै सरर तल झरेर जान्छ। इरोजन भयो भने हुँदैन के, कुनै चिज राम्ररी बसेको चिज हुँदैन, त्यसलाई भन्छ इरोजन, होइन? बुझ्ने है, त्यसरी बुझ्ने हो, तरिका हो बुझ्ने। Erosion of face to face interactions भन्ने बित्तिकै के बुझ्नु पर्यो त? ए यो इरोजन त मैले सोइल इरोजनमा सुनेको थिएँ, सोइल इरोजन हुनु भनेको नराम्रो हो, इरोजन अफ यो पनि नराम्रो हो भनेर यसरी मिनिङ निकाल्ने। अब मैले तपाईँहरूलाई चाहिँ आइएलटिएस रिडिङ सेक्सनमा मिनिङ नबुझेको मिनिङ, डिफिकल्ट मिनिङहरू कसरी निकाल्ने भन्ने भिडियो पनि यही बाइट्समा हाम्रो भिडियो 3मा आउँदैछ है त, भिडियो 3मा आउँदैछ। अहिलेलाई यसमा फोकस गरौँ। ल, यहाँ ठिक थियो, यहाँसम्म ठिक थियो, तर वाइल आउने बित्तिकै के भयो? This is a contrasting connector. While, however, although, whereas, yet, यो सबै के हो त? कन्ट्रास्टिङ कनेक्टर हो। अब कुराहरू मोडियो, यहाँ माथि राम्रो भन्दै थियो सोल्टीहरू, यहाँ के भन्न थाल्यो? प्राइभेसी हरायो, मिसइन्फर्मेसन भयो, फेस टु फेस इन्टरेक्सन नै भएन भनेर रुन थाल्यो। अब the convenience of modern communication tools comes with the challenge of balancing their benefits against potential drawbacks. ल हेर्नुहोस् त, च्यालेन्जको कुरा गर्यो, गर्यो कि गरेन? अब यो प्याराग्राफले के चाहिँ भन्न खोजेको छ तपाईँ मलाई भन्नुहोस् त। यो प्याराग्राफले मोडर्न टेक्नोलोजी आयो, ट्रान्सफर्मेसन भयो, एकदम राम्रो भयो, ओहो भनिरहेछ कि मोडर्न टेक्नोलोजी आएर ट्रान्सफर्मेसन त भयो हो, तर मुख्य कुरा चाहिँ तपाईँको यो एकदमै इस्युजहरू पनि बढिरहेछ र यसले एकदम च्यालेन्जेसहरू बढाइरहेछ। के भनिरहेछ यो प्याराग्राफले? यो प्याराग्राफले माथि यो ब्याकग्राउन्ड भूमिका बाँधे पनि यसलाई यो वाइलले काटेर नयाँ कुरा ल्याइसक्यो। सो यो प्याराग्राफ एक्जिस्ट किन गर्दैछ भने ट्रान्सफर्मेसन भए तापनि there are different concerns and challenges that we need to understand, यही हो कुरा होइन त। Let's go to the list. अब यहाँ लिस्टमा हेर्नुहोस्, यहाँ लिस्टमा एउटा छ डोमिनेन्स अफ सोसियल मिडिया। एकछिनको लागि मानिदिनुहोस् सोसियल मिडिया छैन रे, एकछिनको लागि मानिदिनुहोस् एडभान्स टेक्नोलोजी छ रे, डोमिनेन्स अफ एडभान्स टेक्नोलोजी। यो हुने बित्तिकै तपाईँले अब के गरिदिनुहुन्छ त भने माथिको दुईवटा तिनवटा सेन्टेन्स पढ्नु भएको हुन्छ, डोमिनेन्स ओ यही हो यही हो भनेर यो टिक गरिदिनुहुन्छ। एकदमै ठुलो ब्लन्डर हो यो, एकदमै ठुलो ब्लन्डर हो। कन्ट्रास्टिङ कनेक्टर्सले धेरै कुरा हाइड गरेको हुन्छ। तपाईँहरूलाई हाम्रो युट्युबको आइएल्स एक्सक्लुसिभ भन्ने एउटा पुरानो च्यानल थियो, त्यसमा मैले फर्स्ट टाइम कन्ट्रास्टिङ कनेक्टर्सको कुरा राखेको छु। त्योभन्दा अगाडिको डेटमा हेर्नुहोस्, विश्वमा कुनै पनि व्यक्ति, प्रजाति, मनुष्यले कन्ट्रास्टिङ कनेक्टरको भनेर यो टेक्निक कसैले पनि दिएको छैन। र यो टेक्निक एकदमै भेरिफाइड टेक्निक हो, किनभने क्याम्ब्रिज आइएलटिएस बुक 5देखि अहिलेको 17, 18 चाहिँ मैले हेरेको छैन, हेरेको थिइनँ त्यो बेलामा, 17सम्मको म्याच the headings, त्यसपछि गएर अरू अरू पब्लिकेसन्सको बुक्स सबैमा मैले एप्लाई गरिसकेको छ र it actually works है। स्किमिङ गर्दाखेरि कन्ट्रास्टिङ कनेक्टर्स बुझ्न सक्नुभयो भने तपाईँको मेन आइडिया खोज्ने प्रोसेस धेरै सजिलो हुन्छ। अझै पनि म्याराथन भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। ओके, अब हेर्नुहोस्, the convenience of modern यति भन्यो। भनिसकेपछि अब हामीले चाहिँ के गरिदिन्छौँ, अगाडिको दुईवटा माथिको दुईवटा सेन्टेन्स पढेर चाहिँ हेडिङ पिक गरिरहेको हुन्छौँ। त्यो गर्दै गर्दा तल वाइल भनेर चाहिँ कुरा मोडेको कुरा हामीले थाहै पाएको हुँदैनौँ, अनि हाम्रो सबै के हुन्छ त, बिग्रिन्छ है। अब यहाँ फेस टु फेस इन्टरेक्सन, यहाँ फेस टु फेस छ, यहाँ पनि फेस टु फेस छ, हामी वर्ड म्याच गरेर हेडिङ म्याच गर्छौँ, यो गऱ्यो भने पनि बिग्रिन्छ। र अर्को एकदमै ठुलो प्रब्लम के छ भने मैले त म्याराथनमा पनि भनेको छ, रेफरेन्सको कुराहरूलाई लिएर हेडिङ म्याच गरिदिनुहुन्छ। रेफरेन्स भनेको के हो? एक्जाम्पल टाइपकै कुरा हो। एक्जाम्पल्स भनेको के हो? एक्जाम्पल भनेको तपाईँको मेन आइडियालाई सपोर्ट गर्ने एउटा सेन्टेन्स हो, होइन? एक्जाम्पलमा भएको कुनै एउटा कुरालाई तपाईँले किवर्ड मैले यहाँ देखेँ भनेर चाहिँ पिक गर्न मिल्दैन, त्यो मिल्दै मिल्दैन, that's wrong, that's a blunder. अरू के मिल्छ त? Decline of traditional communication. Okay, यहाँ हेर्नुहोस्, यसले डिक्लाइन अफ ट्रेडिसनल कम्युनिकेसनको कुरा गरेको छ, it is right. तर यो पासेस, यो प्याराग्राफको उद्देश्य के हो? यो डिक्लाइनको कुरा गर्ने हो त? यो त उद्देश्य त होइन नि त यसको। यसको उद्देश्य त के हो? मोडर्न टेक्नोलोजीले प्रब्लम ल्यायो भन्ने कुरा हो, राइट? त्यही भएर यसको राइट आन्सर के हुन्छ त अब? The issues of modern communication हुने भयो। Okay, this is the correct answer. अब अर्को कुरा, तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, हाम्रो कम्युनिटी छ, कम्युनिटी वाट्सएप कम्युनिटीको लिङ्क डिस्क्रिप्सनमा छ र त्यहाँ हामीले एभ्रिडे केही न केही मटेरियलहरू सेन्ड गरिरहेका छौँ, होइन? त्यसको लागि कुनै पनि पेमेन्ट गर्नु पर्दैन। यसकै यही भिडियो पछिको प्र्याक्टिस मटेरियल्सहरू पनि हामी पठाइदिन्छौँ, तपाईँहरूले त्यो ग्रुपमा गएर जोइन गर्ने, त्यसको लागि डिस्क्रिप्सनमा छ। सब्सक्राइब गर्नुहोस्, घन्टी बजाउनुहोस्। आजको लागि बाइट्स भिडियो यति नै। अब फेरि हामी थर्सडे भेट्छौँ है त। Thank you.